उहाँले ती आफ्ना होइन 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोगहरू दुर्बलता निको पार्ने अधिकार होइन तिनीहरूलाई दिनुभयो भनेको छ। येशू प्रभु हेर्नुहोस् त, दुष्ट आत्मा निकाल्ने वरदान हामीले परमेश्वरबाट पाएको छौँ, याद गर्नुहोस् है। त्यसपछि तपाईँ र मैले हर प्रकार भनेको छ नि, तपाईँको शरीरमा होइन कुनै पनि रोग निको नहुने रोग छैन, ढुक्क हुनुहोस्। तपाईँ र मैले परमेश्वरबाट पाएको अधिकार चलायौँ भने तपाईँको जीवनमा होइन हार खानु पर्दैन, ढुक्क हुनुहोस्। तर तपाईँले अधिकार चलाउनुहोस् कि प्रभु तपाईँको वचनले यसो भनेको छ, प्रभु म तपाईँको वचनलाई दाबी गरेर म निको हुन चाहन्छु भनेर प्रार्थना गर्नुहोस् त, परमेश्वरले तपाईँलाई मलाई सहायता गर्नुहुन्छ है। र त्यसपछि अर्को कुरा हामीले भुल्न नहुने कुरा, अर्को कुरा तपाईँलाई छ नि, अब तपाईँले भन्नुहोस् यो छ नि विश्वास गर्नेहरूसँग के चिन्ह हुन्छ हेर्नुहोस् त। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू दबाउनेछन्, तिनीहरूले नयाँ भाषा बोल्नेछन्, अनि तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरो पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। यो चाहिँ मर्कुस 16:16-18 हेर्नुहोस् त। हामीहरूलाई भूत धपाउने अधिकार परमेश्वरले दिएको छ, याद गर्नुहोस्। त्यसपछि हामीले होइन कसैमाथि हात राखेर निको पार्ने अधिकार पनि परमेश्वर तपाईँले मलाई दिनुभएको छ। मलाई कहीँ न कहीँ यो एक दुई भयो होइन, म यो वचन त मैले तपाईँलाई प्रचार गरिसकेको छु एक वर्षभन्दा अगाडि होइन, तपाईँले बिर्सिसक्नु भएको छ। म तपाईँलाई अझै राम्रो तरिकाले बुझाउन खोज्दैछु है। त्यो हामीलाई एक वर्ष दुई वर्ष भयो हामीलाई यहाँ होइन, अहिले भर्खर अस्ति हाम्रो प्रशान्त भाइ भन्थ्यो, अङ्कल हामी कहाँ अहिले एकजना छ त्यो होइन भूत लागेको मान्छे आएको छ भन्थ्यो। अहिले त कस्तो है, पहिला पहिला छ नि यो हामीलाई उसले के अरे बनेपा हस्पिटलले चाहिँ होइन उता चर्चमा देखाइदिन्थ्यो है, त्यो कामने मान्छेलाई हस्पिटलमा उपचार गर्दैन, धेरै जसो उपचार गर्दैन तिनीहरूले चाहिँ होइन हाम्रो यहाँ नजिक भएको चाहिँ बनेपा पठाइन्छ, याद गर्नुहोस् है। त्यसपछि भूत लागेको मान्छेलाई डाक्टरले गाह्रो पर्छ है, अनि त्यसलाई परमेश्वरको शक्ति चाहिन्छ। त्यसपछि छ नि हामीलाई बनेपामा ट्रान्सपोर्ट गर्ने चाहिँ एउटा हाम्रो त्यो तिन डोबारको साइलो भन्ने डाक्टर होइन करुणाको, त्यसपछि बनेपामा त्यो चाहिँ एकैचोटि होइन भूत लागेको उनीहरूले एकदमै जबरजस्ती नगर्नु, उनीहरूले त करुको तपाईँ चर्चमा जानुहोस् त भन्ने है। यस्तोसम्म छ कि तपाईँको एम्बुलेन्समा होइन भूत लागेको मान्छे चर्चमा गएर 15 दिन 20 दिन एक महिना बसेपछि त्यहाँबाट ऊ सज्जन भएर निक्लेको रेकर्ड थुप्रै छ, हेर्नुहोस् त यी दिनमा है। अनि अब हामीहरूले के सोचिरहेको छौँ भने त्यो पहिला पहिलाको निको भएको त अहिले त कहाँ हो र, अब त्यस्तो हुनसक्छ, याद गर्नुहोस्। पहिला पहिला कुरा गरेर हुँदैन, पहिला त होइन, पहिला त अब यीशुको नाममा निको भएको थियो तर अहिले हुँदैन भन्ने अब त्यहाँसम्म पुगिन्छ, याद गर्नुहोस्। अहिले त यीशु भन्नु हुँदैन, अहिले त हामीले त होइन अस्पतालै जाने हो। अह, तपाईँको गलत विचार हो, तपाईँको गलत सोच हो त्यो। तपाईँ अस्पताल जानुहोस्, तर तपाईँको पूर्ण भरोसा परमेश्वर राख्नुहोस् तपाईँ। र त्यसपछि तपाईँहरूको जस्तो सुकै रोग भए पनि ए बाबा यहाँ त हर प्रकारको रोग भनिरहेको छ नि त, तर तपाईँ र म कहिलेकाहीँ चाहिँ यो रोग त यीशुले पार्नुहुन्न है जस्तो लाग्छ हामीलाई। अह होइन, येशू प्रभुमा सबै कुरा सम्भव छ। एउटा बाउ छोराले आएर होइन, एउटाको बाउले चाहिँ आएर होइन सबै येशूका चेलाहरूलाई भनेपछि केही सिप नलाएपछि उसको त्यो विश्वास छुट्टै खालको है। अनि यीशुले होला कि भनेर लास्टमा हार खाएर यीशुको आएर के भन्यो भनेदेखि प्रभु मेरो छोराले चाहिँ भरे छोपेको यति भयो अहिलेसम्म भएन, तैपनि के हुन्छ भने तपाईँले के गर्नुहुन्छ भने गरिदिनुहोस् है भनेपछि विषयमा के भनेको त्यसो भन्दा है, यदि विश्वास गरेको लागि सबै कुरा सम्भव छ, तिमीले विश्वास गर्यो भने। तर हामीले मर्कुस 9:22-23 त्यो पाउँछौँ, याद गर्नुहोस्। विश्वास गर्नेको बिचमा सबै कुरा सम्भव छ, यहाँ नहुने केही पनि छैन है। त्यस कारणले यो तपाईँले मैले परमेश्वरले दिएको अधिकारलाई प्रयोग गर्ने कि नगर्ने भन्ने विषयमा तपाईँले मैले बडा अब गम्भीर भएर सोच्ने बेला आएको छ, याद गर्नुहोस् है। यदि तपाईँले मैले हाम्रो अधिकार चलाएनौँ, उहाँले दिएको अधिकार चलाएनौँ भने यो अधिकार शत्रुले चलाउन सक्छ, याद गर्नुहोस्।
झुट्टा प्रचारकले चलाउन सक्छ, याद गर्नुहोस् है। त्यसपछि बिना जीवन होइन मानिसले के चाहेर यो यहाँ 6 जना छन्जेल स्वस्थ भयो भने भइगयो नि त भन्ने खालको कुरा हेर्नुहोस् त। जति बाँच्नु छ स्वस्थ भएर बाँचौँ भइगयो भने किन चाहेर जीवन होइन। येशू प्रभुले तपाईँलाई निको मात्रै पार्ने होइन, येशू ख्रीष्टले तपाईँ र मलाई अनन्तसम्मको जीवन दिने पनि प्रतिज्ञा गर्नुभएको छ, याद गर्नुहोस्। त्यस कारणले हाम्रो जीवनबाट हामीले आफ्नो अधिकारलाई बुझ्न आवश्यक छ यहाँ छेउ है। त्यस कारणले म तपाईँलाई के भन्छु भने यो मर्कुस 16:17-18 पनि हेरौँ होइन। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन् होइन, मेरो नाममा तिनीहरूले भूतहरू धपाउनेछन् र तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्, अन्य भाषाहरू है। त्यसपछि छ नि तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरो पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूलाई हानि गर्ने छैन। अनि तिनीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। हेर्नुहोस् त, परमप्रभु परमेश्वरले हामीलाई दिएको अधिकार, तपाईँ रोगीहरूमाथि तपाईँले हात राख्न सक्नुहुन्छ र तिनीहरू तपाईँ निको हुनेछन्। त्यसपछि तपाईँले अर्को खण्डमा एउटा हेर्नुभयो भने तपाईँले मत्ती 18 देखि 18को के अरे 28को 18देखि 20 सम्म हेर्नुभयो भने तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वी समस्त अधिकार मलाई दिएको छ होइन, यसकारण जाओ र सबै देशका जातिलाई चेला बनाऊ, पिता र पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ, अनि हेर म युगको अन्तसम्म सधैँभरि तिमीहरूको साथमा हुनेछु भन्नुभएको छ है। यो परमप्रभु परमेश्वरले तपाईँ र मलाई दिएको ठुलो होइन बाचा प्रतिज्ञा हो। उहाँले हाम्रो अधिकार मात्रै दिनुभएको छैन, हामीले सेवा गर्दै जाँदाखेरि म तिमीहरूको साथमा छु पनि भन्नुभएको छ। तपाईँ र मलाई परमेश्वरले दिएको अधिकार अनि प्रतिज्ञा याद गर्नुहोस्। तपाईँले निको पार्ने कुरामा, भूत दबाउने कुरामा तपाईँ एक्लै हुनुहुन्न, तपाईँ र म एक्लै हुँदैनौँ। परमप्रभु परमेश्वरले तपाईँ र मलाई म सँगै छु भन्ने प्रतिज्ञा पनि गर्नुभएको छ। त्यस कारणले परमेश्वरले गर्नुभएको प्रतिज्ञा होइन अनि उहाँले दिनुभएको अधिकारलाई तपाईँ र मैले यो कुराबाट हामी अब अनभिज्ञ भयौँ भने तपाईँ र हामी धेरै पछाडि पर्छौँ है। अनि यहाँ छेउ शत्रुको हात पर्न सक्छ हाम्रो बिचमा है, होइन। हाम्रो परिवार है, हामीलाई डाक्टरले हुँदैन तपाईँहरूको बिचमा दुवैजना असम्भव। हेर्नुहोस् त, परमेश्वरमा के असम्भव रहेछ होइन। त्यस कारणले तपाईँहरूले छ नि यति मात्रै कि हामीलाई दिलीप दाजुले होइन कसले भनेको, मैले भने डाक्टरले भनेको नि दाइ एक महिनासम्म अनुसन्धान हुँदैन भनेको छ दाइ, त्यो होइन त्यो मसँग सधैँ रिपोर्ट भनेपछि दाइले भन्नु भाइ डाक्टर ईश्वर होइन, यदि परमेश्वरले चाहनुभयो र तपाईँले विश्वास गर्नुभयो भने परमेश्वर ढुङ्गाको मान्छे भन्नु। हामी त्यहाँ सारा सुलो भएर ए प्रभु विश्वास गर भन्ने बित्तिकै भइगयो थियो भनेर हामीले अरू केही गरेको होइन, हामीले विश्वास मात्रै गरेको। हेर्नुहोस् त, बडो धन्यवाद होस् आज हाम्रो बिचमा, बडो धन्यवाद होस् होइन, हामीलाई सघाउने छोराछोरीहरू छन्, यसतिर पुग्यो नि हाम्रो होइन। अनि तपाईँ र मैले आफ्नो छोराछोरी एउटा कुरा छ नि, यो अधिकार चलाउने विषयमा तपाईँ र हामीले एकदमै गर्व गर्नुपर्ने कुरा चाहिँ हाम्रा छोराछोरीहरू छ नि परमेश्वरको बाटोमा हिँड्छन् कि हिँड्दैन। कमाउने कुरा नसोध्नुहोस्, तपाईँको र हाम्रो छोराछोरीले होइन लाखौँ करोडौँ कमाउला, तर परमेश्वरलाई बिर्सियो भने त्यो कमाइ कमाइ होइन, त्यो त होइन भन्नुहुन्छ नि घाटोको व्यापार भन्छ कि। हाम्रो कमाइ त्यो होइन, त्यो कमाइले तपाईँ र मलाई जीवन दिन सक्दैन। र तपाईँ र मैले आफ्नो छोराछोरीलाई घरिघरि चाहिँ हाम्रो छोराछोरीलाई हामी परमेश्वरको विषयमा उनीहरूलाई चकचकाइरहनुपर्छ। परमेश्वरको अधिकारको विषयमा तिनीहरूलाई होइन, परमेश्वरले दिने शक्तिको विषयमा, उहाँको प्रतिज्ञाको विषयमा हामीले हाम्रो छोराछोरीलाई बेला बेलामा हामीले तिनीहरूलाई अवगत गराउनुपर्छ है। त्यसपछि अर्को एउटा कुरा, यो परमेश्वरको अधिकारलाई हामीले चलाउन नसक्नु भनेको चाहिँ कस्तो भन्नुलाई भने एउटा यो अर्को एउटा वचन खण्डबाट म तपाईँ त्यो एउटा अलिकति एउटा कथा म लान्छु तपाईँलाई। तपाईँ रोमी 10:8 हेर्नुहोस् त, तर यसले के भन्छ? वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा र तिम्रो होइन हृदयमा छ। अनि हृदयमा अर्थात् विश्वासको वचन जो तिमी प्रचार गर्दछौ भनिरहेको छ है। यो आश्चर्यमा कहाँ होला, आश्चर्य गरौँ भनेर चिन्ता गर्नु पर्छ तपाईँले। वचन तपाईँको नजिकै, तपाईँको हृदयमा, तपाईँको ओठमा तपाईँको वचन छ। तपाईँले जब ओठ चलाएर येशूको नाममा निको भन्ने बित्तिकै निको हुन सक्छ। तपाईँको भित्र विश्वासमा तपाईँ बलियो हुनुभयो भने येशूको नाउँमा भन्ने बित्तिकै तपाईँहरू मेरो जीवनबाट कतिवटा कुराहरू हट्ने सम्भावना छ। ठुलो होइन, लामो घन्टौँसम्म प्रार्थना गर्नु यहाँ येशूले चाहिँ सिकाएको छैन तपाईँहरूलाई है। तपाईँहरू मेरो भित्रपट्टिको विश्वास र यो ओठबाट निस्किने शब्द छ नि, यसले ठुलो काम गर्छ। परमेश्वरमाथिको भरोसा होइन। अनि त्यसपछि तपाईँले अर्को, तपाईँले त्यसो भनेर फेरि छ नि, हामीले कहिलेकाहीँ के सोचिरहेको हुन्छ भने होइन, खासै अब हामी त आश्चर्य कर्मलाई बढी मनपर्छ, हामीले आश्चर्य कर्म कहाँनिर छ भन्ने विषयमा हामी खोजिहिँडिरहेको हुन्छ। हेर्नुहोस् त, अब म तपाईँलाई के भन्छु भने हामीले बाइबलमा जे कुरा छ नि त्यो कुरालाई मात्रै फलो गर्न सिक्नुपर्छ है तपाईँहरू, मैले अरू होइन होइन। कहिलेकाहीँ बाइबलमा छ नि तेल लाएर होइन, तेलको अभिषेक गरेर प्रार्थना गर्ने बाइबलमा छ, त्यो ढुक्क हुनुहोस्। अनि तेल बेच्नेको पछि नलाग्नुहोस् होइन। त्यही तेल कहिले कसरी कस्तो भरमा पारेर हुन्छ भने तपाईँलाई मैले दिएको प्रार्थना गरेर दिएको तेल चाहिँ एकदमै तपाईँले जहाँ लगाएर लगाए पनि जसलाई लगाए पनि चट्टै हुने हेर्नुहोस् है। त्यो तेल त महँगो हुन्छ। त्यो तेल मैले तपाईँलाई होइन अलिअलि भयो भने चस्केले हाम्रो लागि भने तपाईँलाई 1000 रुपियाँ बेच्न सक्छु। अह, त्यो भरमा नपर्नुहोस्। तपाईँलाई कसैले प्रार्थना गरेको तेलले अन्त लगेर अन्त बेचेर अह त्यो बाइबलले अनुमति दिँदैन। तेल लगाएर प्रार्थना गरेर बाइबलले अनुमति दिएको छ, याद गर्नुहोस् है। मैले जुन कुरा भने नि, हामीले परमेश्वरको दिएको अधिकार तपाईँले मेरो चलाएनौँ भने त्यो अधिकार कसैले चलाउन सक्छ है। तपाईँले मैले होइन, पहिला पहिला म गल्ती गरेको रहेको छु जस्तो लाग्छ मलाई। पहिला पहिला म होइन बिरामीमा जान सानो बोतलमा तेल होइन, त्यो जैतुनको तेल हामीलाई विदेशी ल्याइदिनु भएको थियो। पछि बुझ्दै गएर जैतुनको तेल चाहिने होइन रहेछ नि, हाम्रो घरकै तोरीको तेल पनि हुन्छ, भटसको तेल पनि हुन्छ। त्यो बाइबलमा त जैतुन भनेको छैन, बाइबलमा तेलले अभिषेक भनिरहेको छ। तपाईँले याकूब पुस्तक होइन 5 हेर्नुभयो भने तेलले अभिषेक भनेको छ। अनि मलाई चाहिँ जैतुनको भनेपछि त त्यो निको हुने जस्तो लाग्यो मलाई। यो चाहिँ जो विदेशबाट आएको होइन त, अनि यत्रो बोतलमा टक्क लगाएर होइन गर्ने भरम रहेछ त्यो, याद गर्नुहोस् है बाइबलले। तर उहाँहरूले हामीलाई बेच्नु भएको होइन, उहाँहरूले हामीलाई तपाईँहरू सेवा गर्नेहरूलाई भनेर उहाँहरूले चाहिँ हामीलाई त्यो झन्डै यत्रो यत्रो बोतलमा टन्न टन्न दिनुभएको थियो है। मैले त्यो एक दुई वर्ष चलाएँ त्यो तेल सिद्धियो। मैले सोचेँ यो मात्र औषधि हो, हाम्रो तेल होइन जस्तो लागिरहेको थियो। भरम रहेछ हेर्नुहोस् त, अब बाइबलमा तेल भनेको छ, जैतुनको तेल भनेको छ, याद गर्नुहोस् है। बाइबलमा चाहिँ याकूब पुस्तकमा यदि कोही बिरामी छ भने तेलले अभिषेक गरेर प्रार्थना गर भनेको छ। त्यो तपाईँले तेल लगाएर तपाईँले गल्ती गर्नुभएको छैन, तपाईँले गर्नु। अनि त्यसपछि तपाईँले होइन कसैसँग प्रार्थना गरेर होइन, त्यसपछि तपाईँले आफैले तेलमा प्रार्थना गरेर यो तेल चाहिँ अन्त लगाइदियो भने निको हुन्छ भन्ने भयो भने तपाईँ भरममा हुनुहुन्छ, त्यो हुँदै होइन त्यो है। त्यस्तो खालको होइन विकृति हामीले यहाँ अपनाउनु हुँदैन है। तपाईँले होइन घरमा गएर सोध्नुहोस्, तपाईँ तेल छ भन्नुहोस्, कोही बिरामी छ भने छ भन्यो भने दिनु त तेल छ होइन। तेल चापाचिरले खनाउने होइन, याद गर्नुहोस् है। तेल चाहिँ फेरि हामीलाई विदेशीले सिकाउनु भएको चाहिँ त्यो नै राम्रो लाग्यो। तेल चाहिँ तपाईँको औँलाले चोपेर होइन निधारमा तालुमा जहाँ पनि लाउनुहोस्, त्यो ठिक छ, जहाँ दुखे त्यहाँ लाउनु ठिक छ होइन। त्यस कारणले अनि तपाईँ र म त्यो तेलको लागि अभिषेकको लागि कहाँ खोज्न जाने? एउटा कुरो तपाईँलाई थाहा छ, यो मृग, अब म तपाईँलाई अलिकति कथा म भन्न चाहन्छु होइन, त्यो एकदमै सत्य घटना त्यो। मृग सिकारीको हातमा किन पर्छ तपाईँलाई थाहा छ? तपाईँले कस्तुरी भने तपाईँलाई कतिलाई थाहा हुनुपर्छ होइन, त्यो बिना के बिना, त्यसको बिना चाहिँ यस्तो नाइटोमा हुने रहेछ। अनि त्यो बिना चाहिँ यति बास्ना आउँछ कि तपाईँको त्यो हाम्रो घरमा मेरो बुवाले त्यो बिना ल्याउनु भएको थियो, यस्तो बट्टामा त्यो पोको पारेर राख्नु भएको थियो होइन। बट्टा खोल्ने बित्तिकै यस्तो हरर बास्ना आउने है, बा भन्ने यो मृगको बिना हो भन्ने, नाइटो हो भनेर है। त्यो मृगको त्यो नाइटो छ नि, त्यो बास्ना आएको चाहिँ मृग चाहिँ यति यतिसम्म त्यो बास्नाले खोज्दै हिँडेछ, कहाँ बास्ना आयो भनेर कि हेर्नुहोस् त, उसको नाइटोमा त्यो बास्ना छ होइन, उसलाई बिचरा थाहा छैन यो कहाँ बास्ना, यति मिठो बास्ना कहाँ भनेर खोज्दै खोज्दै हिँड्दाखेरि बिचरा अनि चितुवाको आरा हेर्नुहोस् त, आफूभित्र भएको हेर्नुहोस् त। अहिले तपाईँ मेरो जीवनमा पनि त्यो खालको एकदमै त्यो होइन मिल्दोजुल्दो छ। कहिलेकाहीँ हामीसँगै परमेश्वरको होइन, कहिलेकाहीँ हामी के सोच्छौँ भने विदेशी आयो भने त ओहो अर्कै प्रभुको हो कि भने जस्तो, यो चाहिँ प्रभु नै हो भने अह, तपाईँहरूमा भरममा पर्नु हुँदैन। विदेशीसँग पनि निको पार्ने वरदान छ होइन, त्यो वरदानमा ठिक छ हामी होइन, उसले प्रार्थना गरेर निको हुन्छ।